84 सालमा म आर्मीबाट रिटायर भएर आएपछि 1985 सालमा एक साल बसेँ। 86 सालको 14 अगस्तदेखि चाहिँ आन्दोलन भएर त्यहाँनिर हामी यहाँ माथि कोलबुङतिर गएर भलिबल खेल्ने जुन चाहिँ उसमा पनि मलाई पनि बोलाउनु भएको थियो। गएको त्यहाँनिर सबै तलबाट केबी वातरहरू आएर बानबुन गरेर कुट्नु थाल्यो। म पनि मुस्किलले भागेर त्यहाँबाट निस्केँ। त्यहाँबाट आएर कति दिन घर छोड्नु पर्यो, त्यहाँदेखि कति दिन जङ्गलमा बस्नु पर्यो। त्यहाँदेखि सबै आफ्नै इतिहास भन्नु मात्रै छ मेरो, अरू केही पनि छैन। त्यस्तो गरेर अहिले म पनि 75 वर्षको उमेरमा पुगेँ। अहिलेसम्म हाम्रो नेताहरूले चाहिँ जो काम गर्दैछ हेर्दैछौँ। अन्त सुभाष घिसिङको पछि हामी कुदेकै हो। त्यत्रो वर्ष गएर म कहाँ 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 बसेर अन्त मुस्किलले पोहोरको साल आएर यहाँ सेटल भएको पनि छुइनँ। भत्तिसको घरमा बसिरहेको छु, उहाँहरूलाई थाहा छ है। अन्त यस्तो प्रकारले यो पार्टीबाजीले नगरौँ भन्दा पनि गर्नुपर्छ। अनि भोट हालेपछि त्यही हो सरकार, त्यही हो, हामी नै सरकार हो, हामीले गर्नुपर्ने। पोहोर आएर एकताल यहाँ भोट हाल्यौँ, मैले त भागेको कुरो म ढाँट्दिनँ, बिजेपीमा हालिदिएँ होइन, बिजेपीलाई जितायौँ। त्यहाँदेखि हाम्रो क्यान्डिडेट पनि एक्सपायर भयो, यहाँ हाम्रो मङ्गल सिंह सुब्बा। त्यहाँबाट फेरि यता कसलाई पो ह्यान्डओभर गरे अरे। त्यहाँदेखि मैले सोधेँ, होइन तपाईँहरूलाई हामीले भोट दिएको कुन पार्टीमा छ भन्दा त तपाईँले मन नपर्ने पार्टीमा छौँ भन्छ। अब मैले मन नपर्ने पार्टी त त्यही अनित थापाकै हो, सिधै कुरो छ। त्यहाँबाट म पनि यो जुन चाहिँ कुरोहरूमा चाहिँ अघि बढ्दै थिएँ। हाम्रो यहाँनिर कतिवटा कामहरू पनि रोकिएको छ, गर्दैन होइन। हामीले एप्लिकेसन गऱ्यो भने पनि कसैले सुन्दैन। उहाँले जो भन्नुहुँदै थियो, हाम्रो मेरो पुरानो मित्र हुनुहुन्छ यहाँ अहिले बोल्नुहुने, पोहोर म त्यहाँनिर पञ्चायत अफिसमा गएँ, मलाई पनि मकैको बिउ दिएन, के गुनासो होइन। अस्ति सबैले कुखुराको चल्ला लिएर बाँड्यो यहाँ, मलाई त्यो पनि दिएन। अनि जुन चाहिँ हाम्रो बिजनबारीमा अफिस छ, के भन्छ त्यो बिउ बिजन बाँड्ने अफिस, त्यो त बन्छ सबै यहाँ पञ्चायतले गर्छ भन्छ, पञ्चायतले केही पनि गर्दैन। अन्त सबै त्यो पैसामा बिक्री भएर राखेको त्यो पञ्चायत अफिसले केही काम गर्दैन रहेछ। र म चाहिँ अरू कतिजना यहाँ साथीभाइहरूलाई चिन्दिनँ, उहाँलाई चिन्छु। उहाँ हाम्रो भरत तामाङ भाइलाई चाहिँ चिनेको थिइनँ, तर उहाँलाई चाहिँ म फेसबुकमा हेरेर मात्रै चिनेको। फेसबुकमा बिहान बेलुका म हेरिबस्छु उहाँलाई, थुप्रै कुराहरू। अरू फेसबुकमै हेरेर चित्त बुझाउने मात्रै हो हामी, पोलिटिक्स गर्नु पनि जान्दैनौँ, गेम जान्दैनौँ। तर यो जति पनि कुराहरू छ यो चाहिँ मनभित्र एकदमै गुम्सिएर बसेको छ। र हामी पनि पहिले अब अलिक यङ थियौँ, कुदी हिँड्दै थियौँ यताउता, अब त बुढो पनि भइयो, केही पनि सकिँदैन। र पनि यसरी तपाईँहरूले आज यहाँ भतिसले मलाई बिहान मात्रै फोन गरेर बोलाउनु भयो, यो कुराले त मलाई पनि अस्तिदेखि झकझकाइराखेको थियो कि के गर्नुपर्ने त भन्ने होइन। तर आज उहाँले बोलाउनु भयो, धन्यवाद छ तपाईँहरू आएर यो एउटा गरिदिनु भएकोमा। अब हामी नसके पनि हाम्रो मेन पावर छ भनौँ न होइन, छोरा नातिहरू के केहरू छ। हामी त्यहाँ जाने, कता जाने, के गर्ने, हाम्रोमा धन सम्पत्ति त्यति केही पनि छैन। तर कोही बेला चाहिएको बेला, परेको बेलामा हामी हाम्रो छोरा नातिहरूलाई पठाउँछौँ होइन, यस्तोमा खाइगयो के के गर्ने। अनि अरू त सबै अब तपाईँहरूले गर्नुहुन्छ, म यसमा आशा राख्छु। अरू चाहिँ केही पनि छैन, हाम्रो त उमेर पनि सक्यो। र यति भन्दै धन्यवाद दिँदै म समाप्त गर्छु।